गाउँ न।
मलाई नहाँस्नु नि।
ल म कहाँ हाँस्छु। ल
उराली लागेको हरिणको चाल भो। एभ्रिवान, जे फिटनेस। आज चाहिँ हाम्रो जे फिटनेस पोडकास्टमा हामी हाम्रो श्रीमान श्रीमतीको मिठो गफ अब जाँदैछ र अहिले हामी चाहिँ सौरामा होटेल जङ्गल क्राउनमा छौँ र अब हामी जङ्गल क्राउनमा मिठो गफ, रमाइलो गफ गर्नेछौँ है त।
आनन्दमयको गफ गर्नेछौँ है, आनन्दमयको गफ गर्नेछौँ।
हजुर,
क्या आनन्द आइरहेछ होइन?
आनन्दमयको हो, कस्तो लागिरहेछ त?
हो नि, कस्तो त्यो क्या एकदम गाडी साडीको आवाजले सुन्दा सुन्दा पसलमा बस्दा बस्दा यहाँ आएपछि उड्ता पन्छी भइरहेछ।
हो, अलिकति अलिकति तपाईँको माइक माथि राख्नुभयो भने इको आउँदैन रहेछ कि।
आनन्द आइरहेछ। हो
भन्नाले यो नै सार्नु पर्यो नि।
यता
होइन होइन, यो माथि उचाल्नु न त्यसलाई, तपाईँको मुनि भएर चाहिँ इको आउँदो रहेछ कि,
ए
मुख्यमा भएपछि सुनिँदैन इको। हो
ल हो हो रहेछ ल।
हो।
ओके ओके डार्लिङ,
ओके छ त।
सुनाऊ अब के भन्नु खोजेको थियो?
मैले सबैभन्दा सुरुमा त यहाँ आएर कुल चिल भइरहेको छ होइन, आनन्द आइरहेछ बाहिरको त्यहाँनिर काठमाडौँको गेजाङ गुजुङ होइन बाट चाहिँ यहाँनिर आएपछि उड्दा पन्छी हुन्छ नि।
तिम्रो चोइस सही रहेछ है, कस्तो आनन्द क्या, आनन्द। वरिपरि त्यति होटल रहेन रहेछ, हल्ला रहेन रहेछ, अनि रुम पनि कस्तो क्वाइट छ, एकदम मजा आयो हो, एकदम दामी भयो, क्या आनन्द फिल भयो क्या।
छैन। हो, रुमभित्र छिर्ने बित्तिकै हो कुल भयो।
हो
अनि काठमाडौँको त्यत्रो अब पोल्युसनबाट यहाँनिर आउँदाखेरि आनन्द त आउँछ नै होइन।
पल्युसन एकदम थियो,
भर्खरै अब जाडो गएर
फेरि जाडो त बवाल थियो, गर्मी काठमाडौँ गर्मी त अलिअलि सुरु भएको थियो।
गर्मी लागिरहेको छ। यहाँ आउँदाखेरि चाहिँ यहाँ आउँदा चाहिँ कस्तो लागिरहेछ कि अब भर्खर गर्मी सुरु भइरहेको थियो काठमाडौँमा, हल्का जाडोबाट यहाँ चाहिँ गर्मीमा आउँदा कस्तो फिल भइरहेछ?
त्यही त, अस्ति जाडो धेरै थियो होइन काठमाडौँमा। अब काठमाडौँ त पानी पर्ने बित्तिकै अलिअलि गर्मी भए पनि चिसो न चिसो हुन्छ नि त। अनि त्यहाँ चाहिँ अब गर्मी चाहिँ अर्कै खालको छ नि त, त्यस्तो साह्रो गर्मी छैन नि त, हल्का हल्का हो कि हो कि जस्तो छ। अनि यसो बाइकमा हिँड्दाखेरि फेरि अलिकति केही न केही लाउनै पर्छ। तर यहाँ आउँदा चाहिँ बबालै गर्मी क्या आउँदा आउँदै। तर जे होस् गर्मीको पनि फिल चाहिँ गर्नुपर्ने रहेछ क्या, लास्टै मजा आएर चाहिँ मलाई गर्मी पनि मजा आएर क्या।
हो,
जिउ एकदम त्यो फ्रेस भइरहेछ क्या।
भनेपछि तपाईँले भन्छ नि मान्छेले गर्मी के अरे जिममा गएपछि पसिना बगाएपछि चाहिँ
हो त्यस्तै फिल भइरहेछ।
हाम्रो फ्याट घट्छ, बोसो पग्लिन्छ भन्छ नि, त्यही फिल भइरहेछ।
त्यस्तै भइरहेछ एकदम त्यो क्या, एकदम फ्रेस भइरहेछ।
ए हो, यहाँको इन्भाइरोमेन्टहरू कस्तो लागिरहेछ तपाईँलाई?
मलाई साँच्चै होला, साँच्चै फ्रेस भइरहेछ क्या। या बवाल दामी आनन्द यार, घरिघरि चराहरू चुकचुक चुकचुक कराउँछ, अनि अरू भनेको छेउमा तिमी हो अलिअलि कराउने, अरू कोही कराउने वाला छैन।
हो हो,
लास्ट मजा आएको छ मलाई साँच्चै होला। तिमीलाई कस्तो भइरहेछ?
भनेपछि मलाई त ओहो
तिम्रो यो जङ्गल क्राउन होटल रिजोर्टको चाहिँ तिम्रो चोइस दामी लाग्यो मलाई क्या। हो नि, Welcome.
हो, thank you. अनि नि यहाँ आउँदाखेरि, काठमाडौँबाट यहाँ आउँदाखेरि तपाईँलाई बाटोमा कस्तो भयो अनुभवहरू बताउनु न।
बाटोमा त त्यो हाम्रो के नौ विषयदेखि बाटो बनाएको बनाइ रहेछ मुङलिङसम्म।
मलाई पनि त्यही भन्नु आँटेको थिएँ कि बाटोको
मुङलिङदेखि त बाटो चाहिँ एकदम त्यो बनाउँदै रहेछ। जे होस् अहिलेलाई नराम्रो भए पनि
बिचबिचमा चाहिँ हुस्सु लागेको जस्तो देखेको थियो होइन?
बाटै दिँदैन थियो धुलोले के। अनि त्यहाँबाट त्यहाँ आउँदै झन्डै हामीलाई 4 घन्टा लाग्यो। तर त्यहाँबाट फेरि मुङलिङबाट यहाँसम्म त फेरि त्यो मुङलिङबाट नारायणघाटको रोड त क्या बबाल है रजनी, बबालै बनाएको रहेछ यार।
त्यही त, कहाँ विदेश गएको जस्तो फिल भएको होइन?
त्यो पहिला त्यो मुङलिङ र नारायणघाटको बाटो यस्तो डेन्जर थियो, एक्सिडेन्ट पनि भइरहन्थ्यो। अहिले त बबाल यार। त्यस्तै हुन्छ होला क्या अब त्यो 3-4 वर्ष पछाडि नि त्यो काठमाडौँ र मुङलिङको बाटो, यो मुङलिङ र नारायणघाटको बाटो यस्तो भयो भने त यो सौरा आउनुलाई त हामीलाई धेरैमा धेरै भने 2 घन्टा 2.5 घन्टा लाग्छ। किनभने निजगढको पनि बाटो बन्छ, अनि गाडी पातलो हुन्छ। निजगढबाट काठमाडौँको बाटो जुन बन्छ नि त्यो के अरे के भन्छ चौरा जो चोबार, निजगढबाट डाइरेक्ट चोबार छ क्या, त्यो बाटो बन्यो भने चाहिँ यो ढुवानी गर्ने गाडी चाहिँ सबै त्यसबाट जान्छ, अनि अरू सानो सानो गाडी चाहिँ यहाँ हुन्छ। अनि यहाँ पनि बाटो बन्यो भने त बवाले हुन्छ क्या। यता
भनेपछि त्यतिखेर त झन् पातलो भएपछि झन् सरर।
पातलो भएपछि खुल्ला हुन्छ। सौरा त 2.5 घन्टामा त मजाले आइन्छ।
अनि आज चाहिँ कति घन्टा लाग्यो नि यहाँ आउँदा?
आज त 5 घन्टा लाग्यो।
5 घन्टा लाग्यो?
लाग्यो लाग्यो, 5 घन्टा, 5-6 घन्टा लाग्यो।
5 घन्टा, 5-6 घन्टा।
तर हामीले 1-1.5 घन्टा त बाटोमा यसो रमाइलो गर्दै आयौँ नि त। एउटा फुच्चेसँग रमाइलो गऱ्यौँ है, माछा खायौँ।
अनि माछा खायौँ, अनि त्यसपछि
त्यो एउटा होटल, नयाँ होटल बनाएर चाहिँ कस्तो राम्रो होटल यार, हाइजेनिक एकदम। त्यो मैले भित्र पनि गएर हेरेँ, यस्तो सफा है।
third crown something, third crown something के थियो? Third crown, third crown.
अँ हो, triple triple crown, triple crown, third crown.
म त First second third place त सम्झिरहेको छु क्या, ट्रिपल क्राउन। अनि तपाईँ यहाँनिर आएपछि अब आज त रात परिहाल्छ, भोलि चाहिँ
आज त्यसै रात पर्दैन, रमाइलो गर्नुपर्छ। अहिले भरे डान्स छ यहाँ, थारू डान्सहरू हुन्छ होइन, यहाँ त बवाल हुन्छ नि अहिले भरे एकछिनमा। आज त त्यो स्विमिङ त गर्ने नि, यहाँ आएर स्विमिङ गर्ने भन्दा नि कहाँ गर्नु, काठमाडौँ जहिले चिसो हुन्छ।
है। अनि स्विमिङ गर्ने कि नगर्ने अहिले? बेलुका बेलुका पनि गर्ने? अनि भोलि चाहिँ हामी हात्ती चढ्ने कि जिप सफारी गर्ने?
हात्ती चढ्नु चाहिँ मलाई अलिक माया लाग्छ यार हात्तीको।
किन?
हुन त हामी चढेको त त्यो उतालाई थाहा नै पाउँदैन, तैपनि जिपमा चाहिँ मजा क्या, हात्तीलाई के दुःख दिनु, मलाई त्यस्तो लाग्छ।
भनेपछि जिप सफारी गर्ने भोलि।
जिप सफारी चाहिँ गर्नुपर्छ होला, बवाल गर्नुपर्छ।
अँ
बाघ आयो भने के गर्छ अगाडि? अगाडि बाघ आयो भने के गर्छ? यो त बाघ आउनु सक्छ नि फेरि, थाहा छ तिमीलाई? बाघ, भालु, यो गैँडा त बाटो बाटोमा हिँड्छ।
यहाँ
अँ,
हात्ती त हामीले अघि आउँदा आउँदै कति देखेको।
दुई तिनवटा त हात्ती बाटोमा देख्यो। जङ्गली एउटा छ, त्यो धुर्वे होला सायद, धुर्वे हात्ती।
तर तर हामीलाई त केही पनि गर्दैन।
किन
जिप सफारी गर्दाखेरि जिपभित्र हुन्छ अनि फिलिलिली कुदिहाल्छ नि। धुर्वे धुर्वे हात्ती के भन्नु थियो?
धुर्वे हात्ती भने एकदम यहाँको खतरा हात्ती हो क्या। यहाँ त खतरा खतरा रोनाल्डो छ, धुर्वे छ, एउटा चाहिँ पनि रहेछ नाना पाटेकर पनि छ हात्तीको नाम हो।
हो,
एउटा फुच्चीलाई हेर्नु मन लागेको थियो मलाई, ए पुन्टुरीलाई, पुन्टुरी हात्ती छ क्या, त्यसलाई भोलि हेर्नु।
पुन्टुरीलाई भोलि पुन्टुरीलाई हामी के गिफ्ट लगिदिनु? के मनपर्छ?
अब हात्तीले त मलाई लाग्छ खरबुजा क्या, वाटरमेलन मन पराउँछ होला, केला लगिदिनुपर्छ।
ए हो, ल केला र वाटरमेलन भोलि लगिदिनुपर्छ पुन्टुरीलाई।
तिमीलाई चाहिँ कस्तो लाग्यो यहाँ आएर?
मलाई त आनन्द चिल भइरहेछ, कुल वहाँनिर ग्याजाङ गुजुङ।
तर जति मान्छेले भने त्यस्तो गर्मी त छैन नि, हेर त खोइ त पसिना आएको छैन, खोइ त पसिना खोइ
हो, अहिले बेलुका बेलुका शीतल शीतल भएर हो कि?
होइन होला, त्यस्तो धेरै गर्मी त छैन।
हो,
यो खाँदै गरौँ न यार,
अँ खाऊ न खाऊ, लिनु
मिठो रहेछ है।
एकदम। अनि नि हाम्रो देश कस्तो अचम्मको छ है, हाम्रो देशको प्राकृतिक है, ओहो, गड गिफ्ट, गड गिफ्ट।
अचम्म लाग्छ क्या, हो नि हो नि,
मैले भन्नु खोजेको बुझ्नुभयो नि, यहाँनिरको जुन वातावरण हेर्नु न, हामी हिमाल पहाड गयो भने एकदम चिसो ठहरिन्छ।
ए हो त हो नि। ए अब अहिले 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 यहाँ यति गर्मी छ होइन, तिमी मुस्ताङ जाऊ, जोमसोम होइन, यता इलामतिर पनि जाऊ, भनेको मतलब अब एकदम त्यो हिमालतिर गयो भने यहाँबाट कति छ र, 100-150 किलोमिटर छ होइन, जाडो न जाडो छ अहिले पनि क्या।
उम्, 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 उम्,
अनि पहाडतिर आयो भने मन त ठिक्क छ, जाडो पनि छैन गर्मी पनि छैन होइन।
उम्, उम्, उम्,
अब यहाँ आयो भने गर्मी छ।
अँ,
तिमीलाई के खानु मन लाग्छ? नेपालमा यति सानो ठाउँमा चिसो खानु मन लाग्छ, ठिक्क नरम खानु मन लाग्छ कि तिमीलाई गर्मी मनपर्छ?
उम्, अँ, उम्,
सबै कुराको एभाइलेबल छ।
हो,
यो हाम्रो गडले दिएको नेपाल यति सुन्दर छ, अचम्मको ठाउँ छ नेपाल त।
उम्,
अब त्यो झापामा पनि हेर न, तिमी बिर्तामोडमा कति गर्मी हुन्छ, फिकलमा बाफ एकैछिनमा जाडो हुन्छ।
तीको ती कन्याम कन्याम पो त।
कन्याम फिकल, अँ कन्याम त्यही त, झन्डै 20 किलोमिटरभन्दा बढी छ।
उम्, उम्, ती नजिकै हो नि त होइन, धेरै टाढो छैन नि त। अचम्म है, त्यो चाहिँ म छक्क पर्छु क्या, त्यहाँको जो गडले गिफ्ट दिनुभएको चाहिँ अति नै हो क्या बब्बाल।
मान्छेहरू बाहिरबाट आउँछ नि, जस्तो स्विजरल्यान्डबाट आउँछ होइन, जस्तो बाहिर अरू कति देशको यो बाहिर अहिले आइरहेछ।
उम्, उम्,
अब उहाँहरूले के गर्छ भन्दाखेरि उहाँहरूले घामै पाउँदैन क्या। अब हामीलाई त हेर त, स्विजरल्यान्ड पनि नेपालमै छ, चिसो पनि हुन्छ, हिउँ पनि नेपालमै छ, गर्मी पनि नेपालमै।
चिसो नेपालमै छ। हो हो नि, अब अलिकति गर्मी भयो भने झापा,
यहाँ त खर्च गरेर घाम ताप्न आउँछ नि सनपार्कमा।
झापा मोरङमा अलिकति गर्मी भयो भने सर गयो त्यहाँनिर चिसो होइन, यहाँ फिकल गयो होइन, कन्याम गयो। अनि त्यो मात्रै नभएर यहाँनिर धरानदेखि अलिकति माथि के अरे बेरेटार, बेरेटारमा पनि त्यस्तै चिसो।
भेट यस्तो चिसो हुन्छ। नेपाल त बबालै छ।
अनि यहाँनिर सौरामा आउँदाखेरि नि तपाईँ गर्लफ्रेन्डसँग पनि आउनुभएको छ कि क्या?
फेट कुराहरू गर्लफ्रेन्डसँग कहाँ आउँछ?
हँ? यहाँ चाहिँ प्रायः म चाहिँ लाग्छ कि यहाँ आउँदाखेरि चाहिँ जोडी आउँछ कि जस्तो लाग्छ कि।
गर्लफ्रेन्ड तिमी हो त मेरो। म त्यस्तो गर्लफ्रेन्ड लिएर हिँड्छु जस्तो लाग्छ तिमीलाई?
त्यही त सोधेको त नि। होइन, यहाँनिर आउँदाखेरि प्रायः मान्छेहरू चाहिँ
हैट, हावा कुरा सोध्छ यार, कस्तो टेन्सन दिन्छ यार। उसलाई यहाँ यस्तो घुमाउनु ल्याएर चाहिँ गर्लफ्रेन्डसँग आउनु।
सोधेको नि एउटा। होइन, मैले चाहिँ यहाँ सौरामा प्रायः आउँदाखेरि चाहिँ प्रायः गर्लफ्रेन्डसँग आउँछ कि जस्तो लाग्छ कि।
अब गर्लफ्रेन्ड हुनेले गर्लफ्रेन्डसँग आउँछ, अब वाइफ हुनेले वाइफसँग आउँछ होइन। तर मलाई चाहिँ लाग्छ गर्लफ्रेन्ड ल्याउँदाखेरि चाहिँ अलिकति सस्तो हुन्छ होला नि वाइफभन्दा। वाइफलाई ल्याउनुभन्दा अलिक गर्लफ्रेन्डलाई सस्तो होला।
किन
वाइफले के गर्लफ्रेन्ड त घरमै के के खाएर आइहाल्छ
अचम्म, झन् हिँड्ने भनेपछि त केही नखाइकन एक्साइटेड भएर आउँछन्।
हो र।
अनि कस्तो गर्मी छ, बियर खाने?
यो मान्छे चाहिँ बियर खाने, बरु बियर खानुभन्दा तिमीले अघि आयो त बेसी डबलै खायो हो, त्यो खाऊ न बरु।
मैले यहाँ छ, यहाँ हालेको छु नि त यहाँनिर मैले।
बियर त अहिले चिसो, त्यो मैले पनि हालेको छु। त्यो बियर भनेको कस्तो भने नि रजनी, तिमीलाई चिसो हुन्छ जस्तो लाग्छ एकछिन खाए जस्तो खाँदा हो होइन, तर तिमीलाई खाइसकेपछि तिमीलाई छ नि झन् गर्मी हुन्छ के। यस्तो बेसी डबलले हान्ने खाने जति खाए पनि केही प्रब्लम छैन, एनर्जी पनि आउँछ।
त्यही त, एनर्जी पनि आयो, गर्मीमा बडीलाई हाइड्रेट पनि राखो होइन। ओहो,
हेर त
रिकभरी पनि भइरहेको छ मसललाई।
त्यो मलाई उयो देऊ त हेरौँ, यो पपकर्नको यसको नाम के रहेछ भने होइन हेर कस्तो राम्रो है, हेर न अलिकति खाऊ त।
हेर्ने कि खाने पनि?
यसको नाम के अरे?
पपकर्न,
होइन पपकर्नको के भन्छ नै नै के हो, ट्वाटे के ट्वाटे ट्वाटे के भन्ने के
बोइल पपकर्न होइन हौ, बोइल पपकर्न टोटेर पटे। हामी नेपालीको शुद्ध मकै उसिनेको हो के। हामी शुद्ध बुनु बुनु बुनु
त्यो भाइलाई थाहा छ? भाइ भाइ बहिनी यसको नाम के पो अरे?
पपकर्न।
पपकर्न हो कि, तर के नाम यसको ट्वेन्टी के के भन्छ कि? ए बहिनी
होइन होइन, पपकर्न भन्दा भइहाल्यो नि होइन, नेपालीमा उसिनेको मकै।
ओके ओके मकै, ओके बहिनी thank you.
Thank you.
Okay अनि
मैले कस्तो लाग्यो त नि यो उसिनेको मकै भन्नु शुद्ध सकिएको नि। किन यसको नाम त्यो त पछिबाट राखेको न
अब के गर्छु? स्विमिङ गर्छु? स्विमिङ नगरेर कति भयो तिमी?
थुप्रो भयो।
स्विमिङ गर्ने होला नि त।
मैले यो साल त स्विमिङ नगरेको थुप्रो भन्दाखेरि पोहोर साल हामी उयसमा गएको होइन।
होइन काठमाडौँमा बस्ने मान्छे स्विमिङ गर्दैन कि, किनभने गर्मीमा पनि स्विमिङ गर्नु गयो पानी चिसै हुन्छ, खासै मजा आउँदैन।
अनि
अनि बरु यतातिर त अब जति गरे पनि भयो नि त, फेरि अझ नेचुरल अझ बवाल हुन्छ यार। त्यो सिस्नेरीतिर नेचुरल झर्नाहरू गर्मीमा दामी हुन्छ।
सिस्नेरीमा अस्ति नै क्या त एकचोटि हामी गएको, शनिबारको दिन पारेर गएको।
हो त, कस्तो मजा आयो।
आमामा भर्सक सिस्नेरीमा शनिबार जानु हुँदैन रहेछ।
ए अँ शनिबार चाहिँ नजानु रहेछ, कस्तो भिड यार भयो।
अति भिड, हामीले के त नुहाउनु नपाएर ठाउँै नपाएको कि, ती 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 उफ्रिरहेको, नुहाउने ठाउँै नभइरहेको कि।
त्यही त, आज नआउँछ होला नि त।
आज त स्विमिङ मजाले गर्ने, चिल कुल भएर आनन्द लिने। अनि हामी कहाँ गएको थियौँ भने सुकुटे बिच, सुकुटे बिचमा पनि त स्विमिङ
तिमीलाई आज यो यसरी हामी चाहिँ नि रिजोर्टमा आएर यसरी पोडकास्ट गर्दा तिमीलाई कस्तो फिल भइरहेको छ? अलिकति अर्कै एक्साइटेड भइरहेको छ, मान्छेले हेरिरहेको छ उता उता
होइन, त्यो मलाई मान्छेहरूले हेरेको छ भन्ने छैन कि, होइन होइन, त्यो चाहिँ मलाई फिल भएको,
के गर्छ यिनीहरू? होटल यस्तो रिजोर्टमा आएको छु बेला बुढाबुढी हो कि गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, चयन गर्नु छोडेर भन्दै होला है।
मलाई चाहिँ त्यस्तो चाहिँ फिल भएको छैन। मलाई चाहिँ मजा आइरहेको छ कि यता पिर्लिक हेर, यतातिर स्विमिङ गरिरहेको छ, यता हेर उतातिर रमाइलो गरिरहेको छ, यता पछाडि हेर मजाले खाइराख्नु भएको छ होइन। आफ्नो तरिकाले आफू इन्जोय गरिराख्नु भएको, रमाइलो गरिराख्नु भएको छ कि
गरिरहेको छ, मजा चाहिँ मजा गरिरहेको छ सबैजनाले, आनन्द सबैकै आफ्नै फुल।
है। ल यहाँनिर यहाँ आएपछि चाहिँ नि हजुरलाई सौरा आएपछि चाहिँ मेरो लागि कुन गीत गाइदिनु मन लागेको छ?
लु मार्यो तिमीले अब कति दिन भयो गीतै गाएको छैन, नगाउँदा हुन्छ होला।
हो, एउटा म यो खाइहाल्छु है, गाउनु न एउटा मेरो लागि।
तिमी गाउने एउटा
यहाँ आएपछि मेरो लागि शीतल ठाउँमा आनन्द आएपछि सौरामा
कुन गाउनु हौ यो? मेन कुरा मलाई गीतको लिरिक्स छ नि त्यो पुरै आउँदैन क्या, अलिअलि अलिअलि आउँछ।
केही फरक पर्दैन।
हेत्तेरी।
तपाईँलाई मैले सिङ्गर बन्नु भनेको छैन नि त,
कुन गीत गाउनु त? हिन्दी गाउँदा हुन्छ?
जे गाउनु न यहाँ आएपछि त मेरो लागि स्पेसल यहाँ सौरामा केही फरक पर्दैन।
त्यो बाहिर आउनु सुन्छ होला नि त।
कस अरूले सुन्नुभयो भने पनि केही फरक, झन् रमाइलो हुन्छ।
मुझे तुम नजर से गिरा तो रहे हो, मुझे तुम नजर से गिरा तो रहे हो, मुझे तुम कभी भी भुला ना सकोगे, ना जाने मुझे क्यों ये यकीन हो चला है, मेरे प्यार को तुम मिटा ना सकोगे, मुझे तुम नजर से।
वाह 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 वाह।
पुरानो गीत, म त जन्मेको थिइनँ होला सायदै।
तर राम्रो छ, पुरानो ओल्ड is gold भन्छ नि होइन, पुरानो चिजहरू।
यस अफकोर्स। तिमीले एउटा गीत गाइदेऊ नि त, म
मैले गीत गाएँ भने फेरि सबैजना हाँस्छ के।
एउटा गाइदेऊ नि यार।
मेरो कस्तो हुन्छ भने
तर मलाई आज छ नि एउटा गीत त गाऊ तिमी होइन, मलाई आज के फिल भइरहेछ भने नि गर्लफ्रेन्डसँग आए जस्तो फिल भइरहेको छ क्या। अँ, हट्टी हट्टी नटी नटीसँग आए जस्तो भइरहेको छ क्या, मजा आइरहेछ। अँ
होइन त्यो पनि हो। अनि धेरै पछि घुम्नु निस्केर पनि होला क्या यो पनि होइन।
अँ, त्यो पनि होला।
यसरी
अब के गर्ने त, अब अहिले डान्स पनि गर्ने होला नि त,
डान्स गर्ने, रमाइलो गर्ने, आज चाहिँ कुल चिल भएर चिल आउट गर्ने, मस्ती गर्ने, बल्ल बल्ल निस्किरहेको छ होइन।
मस्ती गर्ने होइन।
मलाई त यहाँ आएपछि चाहिँ के फिल भइरहेछ नि, यताहरू कहीँ म अन्त देश गएको जस्तो त्यो भाइब्स आइरहेछ कि।
अँ, हो होइन, रिजोर्टहरूमा गयो भने यस्तै हुन्छ क्या, हो नि।
हो
अब खालि दोकानको दोकान जिम, दोकान जिम, दोकान जिम आउँदाखेरि पो मान्छे ठिक जस्तै हुन्छ है घरिघरि।
हो नि, कोही कोही बेला त ह्याङ है, दिमाग ह्याङ भइरहेको छ कि।
यो चाहिँ अब त आइरहनु पर्छ र महिना महिनादेखि चाहिँ आउनुपर्छ यार कता कता रिजोर्टतिर होइन, अथवा यस्तो पाहाडतिर होइन, ट्रेकिङहरू गरिरहनु पर्ने क्या है,
होइन, त्यही त, यसो कहिले काहीँ चाहिँ होइन गर्नुपर्छ नि। त्यही भयो, त्यो भएपछि माइन्ड पनि फ्रेस हुन्छ, अनि जहिले तहिले यङ पनि हुन्छ।
फ्रेस हुन्छ, यङ पनि फिल हुने,
किनभने दिमागमा कति लोड हुन्छ नि त, ह्याङ हुन्छ, त्यही पसल जिम पसल जिम पसल जिम गऱ्यो, अनि बाहिरहरू हिँड्यो भने आफूलाई यङ फिल पनि
त्यही त।
राखिन्छ नि त होइन।
अनि
अनि अरू अरू भन्नुहोस् न, यहाँ आएपछि अरू के के
होइन, तिमी एउटा गीत गाऊ पहिला, एउटा गीत गाऊ न।
यस्तो हुन्छ क्या, मैले गीत गाएँ भने त्यो गीत सही नै हुँदैन के, कताको कता कताको कता।
होइन, होस् होस्, तिमीलाई मेन चाहिने भनेको के भन्छ भने गीतमा नि शब्द त छँदैछ होइन, तर मेन कुरा धुन छ नि, धुन त्यो पनि मजा हुन्छ क्या।
धुन।
धुन एउटा कुनै लय गाइछौ नि, एउटा गीत गाउने लय त हुन्छ नि, त्यो लयमा गाउँ न। शब्दलाई त जे पनि कुनै न एउटा शब्द मिक्स गर न, आएन भने म त त्यही गर्छु।
त्यस्तो मलाई त के त्यस्तो दिमागमै आउँदैन कि गीतहरू नि।
कुनै एउटा गाइदेऊ न, कुनै गाइदेऊ
कुन गीत गाउनु? एउटा गीत भन्नु नि त।
नेपाली ल।
कुन
नेपाली तिमीलाई कुन गीत आउँछ?
एउटा भन्नु नि त।
रामकृष्ण ढकालको गाउँ न त।
रामकृष्ण ढकाल दाईको मलाई कुन गीत मनपर्छ? ल
गाउँ न
मलाई नहाँस्नु नि,
ल, म कहाँ हाँस्छु ल
आउँदैन हौ। फेरि दाईले मलाई के सोच्नुहुन्छ भने कस्तो मेरो यति मिठो गीतलाई
गीत धुन हो क्या, मेन धुन हो। ओह्राली लागेको हरिणको चाल भयो, यस्तो छ गीत।
बिगारिदिएर।
ओह्राली लागेको हरिणको चाल भयो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भयो, यो छ।
उराली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले।
अनि आउँदो रहेछ त।
स्वर हेर्नु न,
स्वर त राम्रो छ नि तिम्रो स्वर।
ए तिम्रो स्वर बवाल छ यार,
त्यो थाहा छ तपाईँलाई के अरे गाउँतिर होइन अलिकति पानी जमेको ठाउँतिर त्यस्तो स्पेसतिर तपाईँले भ्याकुता टर टर गरेको
ट्यार ट्यार गर्छ नि त्यो त्यो आवाज कति मनपर्छ हेर त। मलाई त अहिले घरमा त्यो सुन्नु पाए त म त यस्तो मजाले निदाउँथेँ हो नि।
त्यस्तै आइरहेछ। अँ
अब त्यो गाउँघरतिर जाँदाखेरि सुत्ने बेला भ्यागुता टर टर कराओस्, अनि पानी झमझम परोस्, टिनमा प्याटर प्याटर कराओस्, क्या आनन्द निन्द्रा लाग्छ। त्यस्तो त मैले नसुने कति वर्ष भयो भयो यार।
हो। अब हामी क्वेसन एन्सरतिर जान्छौँ है।
ल
अब हामी 5वटा क्वेसन म गर्छु, तपाईँले यस नोमा एन्सर दिनुपर्ने हुन्छ र हजुरले चाहिँ एउटा पनि क्वेसनको एन्सर दिनु भने तपाईँले हाम्रो गोर्खे मसलको पिनट बटर पाउनुहुन्न है त।
भने होइन,
5वटै क्वेसनको एन्सर दिनुभयो भने हाम्रो गोर्खे मसलको यो हाई प्रोटिन पिनट बटर हजुरको भयो।
पाँचवटा क्वेसन दिनु पर्यो, उत्तर दिनु पर्यो।
मैले तपाईँलाई 5वटा क्वेसन सोध्छु, त्यसको सही एन्सर दिनु पर्यो।
अरे
एउटा पनि एन्सर दिनु भएन तपाईँले गोर्खे मसलको हाई प्रोटिन पिनट बटर पाउनुहुन्न।
भएन भने गोर्खे मसको पिनट नपाउने। हस् ठिक छ, एकदम ठिक, बुझेँ मैले।
ठिक छ, बुझ्नुभयो? ल स्टार्ट गरौँ। सबैभन्दा सुरुमा सोध्छु है त, तपाईँले यो सौरामा नि कुनै केटी बिहे गर्नुभन्दा अगाडि गर्लफ्रेन्डलाई लिएर आउनुभएको थियो कि थिएन? यस नो?
ए त्यस्तो कुरा चाहिँ नसोध न यार।
मैले अघि पनि भनिसकेको छु कि तपाईँलाई म 5वटा क्वेसन गर्छु, त्यो 5वटा क्वेसनको एन्सर दिनुभयो भने हजुरले गोर्खे मसलको पिनट बटर पाउनुहुन्छ।
होइन अरू अरू सोध न, यस्तो सोध्नु हुँदैन क्या, बुढेसकालमा क्या अब त्यस्तो हावा कुरा
यो त होइन, यो त तपाईँले क्वेसनको एन्सर दिने
होइन। अर्को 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 क्वेसन, नेक्स्ट क्वेसन।
होइन, यो त दिनै पर्छ। तपाईँले क्वेसनको एन्सर यस नो मात्रै, अरू तपाईँलाई किन ल्याउनु भयो, कसरी ल्याउनु भयो?
के भनेको गर्लफ्रेन्ड ल्याएको छ कि छैन सौरामा भनेको?
सौरामा बिहे अगाडि छ कि छैन?
गर्लफ्रेन्ड गर्लफ्रेन्ड होइन,
गर्लफ्रेन्ड ल्याउनु भएको छ कि छैन बिहेभन्दा अगाडि?
गाडी।
Yes no?
यस
हजुर
यस
के भन्नुभयो?
यस भने त नि अब तिनचोटि भनिसक्यो नि,
भनेपछि ल्याउनु भएको छ, ठिकै छ, भरे कुरा गरौँ ल त्यो। अर्को क्वेसन ल, हजुरले चाहिँ धेरै भयो होइन यो जिम गर्नुभएको होइन, वर्कआउट गर्नु, जिम होइन वर्कआउट गर्नुभएको होइन, जिम जानुभएको धेरै भयो होइन, धेरै साल भयो, कति 25 वर्ष भइसक्यो होइन।
धेरै भयो। ए 25 वर्ष भइसक्यो यार, भयो अलमोस्ट भयो।
अनि तपाईँको सिक्स प्याक आउँछ कि आउँदैन अब? कमिङ सुन
गऱ्यो भने त आइहाल्छ होला नि, गऱ्यो भने आउँछ।
क्वेसन तपाईँले निकाल्नुहुन्छ कि निकाल्नुहुन्न?
ए दुइटामा एउटा भन्नु पऱ्यो।
यो जुनीमा तपाईँले सिक्स प्याक निकाल्नुहुन्छ?
यो जुनियामा म सिक्स प्याक निकाल्छु, निकाल्छु।
निकाल्छु ल, हेर्छु ल। नेक्स्ट क्वेसन, एउटा क्वेसन तपाईँलाई सही एन्सर दिनु पर्यो, त एउटा मात्रै एन्सर दिनु पर्यो क्वेसनको, एउटा मात्रै, दुईटा दिनु पाएन।
क्वेसन के एउटा क्वेसन पाएन। ओके,
तपाईँले तपाईँको श्रीमतीलाई माया गर्नुहुन्छ कि आमालाई?
दुइटालाई एउटै क्वेसन,
मैले अघि पनि क्वेसन गर्दाखेरि सोधिसकेको छु कि तपाईँले श्रीमतीलाई माया गर्नुहुन्छ कि आमालाई, एउटा क्वेसनको
त्यही त क्वेसनको उत्तर दुइटालाई
दुईटा भन्नु पाएन, एउटा मात्रै भन्नु।
एउटा भन्नु पऱ्यो। आमालाई
आमालाई, ठिक त हो। अर्को क्वेसन, तपाईँलाई नि एक दिनको लागि प्रधानमन्त्री बनाइदियो भने तपाईँ के गर्नु चाहनुहुन्छ सबैभन्दा सुरुमा?
उडी बाबा होइन, मलाई कसले प्रधानमन्त्री बनाउँछ? म केमा छु प्रधानमन्त्री हुनुलाई त अनुहार हुनु पऱ्यो नि, केपी बा जस्तो अनुहार मिल्छ केपी बासँग मेरो?
होइन, तपाईँलाई सपोज
होइन त्यो बुझेँ कि मैले प्रधानमन्त्रीमा हुँदै त हुन्न, अनि कसरी मिल्छ?
त्यो क्वेसनको एन्सरै भएन।
न मेरो प्रचण्डसँग अनुहार मिल्छ, न केपी बासँग अनुहार मिल्छ होइन, न त अरूको मतलब हाम्रो देउबा शेरबहादुर देउबाजीसँग सरसँग के भन्नु, सर भन्नु कि प्रधानमन्त्री नै मार्छ नि पक्का, एकछिनमा सुरुदेखि भन्छु।
होइन होइन, मैले भन्नु खोजेको तपाईँले
न त मेरो कमरेड प्रचण्डसँग मिल्छ अनुहार, न त मेरो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग मिल्छ, न त मेरो
उम्, उम्, उम्,
काङ्ग्रेस सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग मेरो मन अनुहार मिल्छ।
उम्, उम्,
म कसरी मन्त्री हुन्छु त नि?
अँ। त्यो तपाईँको क्वेसनको एन्सर भएन।
त्यो तिनजनाको अनुहार मिल्यो भने मात्रै मन्त्री हुने हो अब त,
मैले तपाईँले बन्नुहुन्छ बन्नुहुन्न भन्ने क्वेसन गरेको होइन।
होइन?
एक दिनको लागि तपाईँलाई प्रधानमन्त्री बनाइदियो भने तपाईँ चाहिँ के गर्नु चाहनुहुन्छ सबैभन्दा सुरुमा?
म त दिमाग खराब भइहाल्छ नि यार, दिमाग खराब प्रधानमन्त्री भन्दा
हँ? दिमाग खराब हुन्छ?
दिमाग खराब भइहाल्छ मेरो।
किन?
त्यो अब सोच्दै नसकेको एक दिन प्रधानमन्त्री भयो भने दिमाग खराब, त्यो खलनायकको त्यो हिरो जस्तो भएर हुँदैन।
उम्,
त्यो त फिल्ममा मात्रै, रियालिटीमा त त्यो त है। त्यो के गर्नु अब, के गर्ने, के गर्ने?
खलनायक अरे नायक भन्नु न अनिल कपुरको नायक।
नायक सरी, नायक फिल्म जस्तो त हुँदैन लाइफमा, होइन?
अँ।
एक दिनको लागि प्रधानमन्त्री, मेन कुरा म प्रधानमन्त्री हुन्न, त्यति ढुक्क हो। त्यही हो मेरो उत्तर।
अब अन्तिम क्वेसन है। तपाईँ आज सुत्नुभयो होइन, भोलिपल्ट उठ्दाखेरि तपाईँ केटी भइराख्नु भएको छ भने तपाईँ के गर्नुहुन्छ?
सुते के अरे, भोलिपल्ट केटी भए बिहानै उठ्दा
तपाईँ आज राति आज सुत्नुभयो होइन, टक्कसँगले एउटा समीर श्रेष्ठ सुत्यो केटा, भोलि बिहान उठ्दाखेरि केटी मान्छे भएर सर्लक्कै केटी भयो भने तपाईँ के गर्नुहुन्छ?
सुत्यो, रजनी भइदियो, रजनी भएर सबै चेन्ज।
सबै चेन्ज, केटी केटी भनेपछि त सकेको नि।
भोलिपल्ट बिहानै के गर्नुहुन्छ?
भोलिपल्ट बिहान होइन, के गर्नुहुन्छ?
के गर्नुहुन्छ? अप्सनै केही छैन, मेकअप गर्नु पर्यो नि अब। थपक्क मेकअप गऱ्यो अनि अब केटीहरूको त्यो हो पारो, त्यही सबै एक्सेप्ट गर्नु पर्यो, उपाय केही छैन।
हो।
त्यही हो।
साँच्चै त्यस्तो भयो भने के हुन्छ होला नि, तपाईँले 5वटा क्वेसनको 5वटा एन्सर दिएर
उता सबै सही सही आयो नि, त्यो त पछि प्रब्लम केही छैन नि मलाई।
म फेरि रिचेक गर्छु। अहिले चाहिँ यो तपाईँलाई गोर्खेको पिनट बटर हाई प्रोटिन दिइराख्छु, अनि फेरि रिचेक गर्छु, अनि अडियन्सले के भन्नुहुन्छ होइन, उहाँले 5वटा क्वेसनको 5वटा एन्सर दिनुभयो भएन भनेर हाम्रो अडियन्सहरूले हाम्रो माया गर्ने हुनुहुन्छ दर्शकहरू, उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूले 5वटा क्वेसनको एन्सर दिनुभयो भन्नुभयो भने तपाईँले यो चाहिँ फिर्ता पाउनुहुन्न, तर दिनु भएन भन्यो भने यो मलाई फिर्ता दिनुपर्छ।
पिनट बटर हजुर, ओके, ल ल लाइन पनि गयो। ल thank you so much. यो मैले गोर्खेको पिनट बटर पाएँ। अब यो म ठ्याक्क मेरो चाहिँ वाइफसँग मिलेर खान्छु।
हो ल, हामी 50-50।
ल, यो गोर्खेको पिनट बटर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यो गोर्खेको पिनट बटर पहिलादेखि खाएको छु, एकदम मिठो छ भनेर म अनुरोध गर्दछु। ओके, अनि अब
ओके, साँच्चै नै मैले क्वेसन गरे अनुसारले तपाईँ त्यस्तो हुनुभयो भने के गर्नुहुन्छ?
पहिला तिमीलाई चेक गर्छु क्या म, तिमी केटा भएको छौ छैन?
किन?
अब तिमी केटा भयो भने त सकिएको कुरा, सुल्यो कुरा। तर तिमी त केटी छौ, म पनि केटी भन्दा बर्बाद छ।
अनि अरू कुरा गर्नु न।
अब खानेकुरा यहाँ मिठो रहेछ होइन। अब अहिले यहाँनिर एकछिनमा मिठो लाग्छ, एकदम मिठो छ।
जस खानेकुरा चाहिँ हाइजेनिक छ है। यो चाहिँ तपाईँले यसको नाम नसोध्नु होइन, यसलाई चाहिँ उसिनेको मकै भन्छ शुद्ध नेपाली भाषामा।
एउटा यो खाइदियो तर नि मिठो छ। सरी,
यो चाहिँ के हो?
प्रन्स प्रन्स सधैँ खाएन,
प्रन्स। ए अँ अँ खाएको अघि, तर के खाएँ के खाएँ, चिसो भएछ कि
मिठो छ खाऊ। ओके, ल अब ल आज हामीले रमाइलो गऱ्यौँ है।
नअट्नु भयो।
ल आज हामी अब बुढाबुढीले होइन एकदम यहाँ रमाइलो गऱ्यौँ, चिल गऱ्यौँ, हामीले चाहिँ गफ पनि गऱ्यौँ, हाम्रो कन्भर्सेसन पनि एकदम राम्रो भयो होइन। फेरि फेरि अब यस्तै ठाउँमा जाँदै हामी के गर्ने, गफ गर्ने।
रमाइलो गर्ने, गफ गर्ने।
के कस्तो गफ? हाउडे गफ, हाउडे गफ दिने,
हामीले ए हाउडे, म त हाम्रै गफ भनेको सुने क्या।
हाउडे गफ दिने होइन। अनि त्यहाँबाट लाइफ यसरी नै बिताउनुपर्छ है बुढिया, सही छ नि होइन?
के छ त जिन्दगीमा, के छ?
ल अब के गर्ने है?
रमाइलो गर्ने।
ल thank you so much. तपाईँलाई यहाँ मलाई बोलाएर इन्जोय गराउनु भएकोमा।
अनि के अरे मलाई अरू thank you तपाईँलाई पनि होइन, यहाँनिर लिएर आउनुभयो, यो जङ्गल ग्राउन्डमा लिएर आउनुभयो, इन्जोय गराउनु भयो, खुसी छ म होइन।
हाई त।
हाई त।
ल, thank you so much.
J Fitness.
Jay fitness.
Bye bye.
ल, Bye bye.
Love you all.